नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले वर्तमान सरकार परिवर्तन हुने कुरा निधार भएको बताउनु भएको छ। नेपाल प्रेस युनियन मोरङले बुधबार विराटनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले उक्त कुरा बताउनु भएको हो। कांग्रेस र एमालेको 7 बुँदे सहमतिको जगमा सरकार बनेको भन्दै उहाँले सरकार परिवर्तन हुने कुरा निराधार भएको दावी गर्नुभयो। उहाँले मुलुकको आर्थिक विकास, राजनैतिक स्थायित्व र संविधान संशोधनका लागि वर्तमान सरकार गठन भएको प्रश्न पार्नुभयो। नेता कोइरालाले दुई दलबीच भएको सहमति कार्यान्वयन गर्न सुझाव पनि दिनुभयो। संविधान संशोधनमा सबैको सहभागिता र अपनत्व कायम गराउन नेपाली कांग्रेस र एमाले बीचको सहमतिका साथै माओवादी केन्द्र, मधेसवादी दल लगायत अन्य दलहरूको पनि सहमति आवश्यक रहेको उहाँको भनाइ छ। नेता कोइरालाले नेपाली कांग्रेसको 15औं महाधिवेशन तोकिएको समय अर्थात् 2082 मङ्सिरमा नै गर्न आग्रह गर्दै आगामी महाधिवेशनमा सभापतिको उम्मेद्वार हुने जानकारी दिनुभयो। कोइरालाले सरकारले ल्याएको अध्यादेशको विषयवस्तु राम्रो भए पनि अध्यादेश ल्याउनु गलत भएको धारणा राख्नुभयो। रूपन्देही जिल्ला अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान सकिएको छ। न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा रविको बयान भएको हो। बुधबार बयान मात्र सकिएकोले थुन्सेक बहस बुधबार नहुने अदालतका सूचना अधिकारी अनन्तराज महाराजले जानकारी दिनुभयो। पूर्व गृहमन्त्री लामिछाने विरुद्धको सहकारी ठगीको मुद्दामा बयान भएको हो। लामिछाने विरुद्ध बुटवलको सुप्रिम सहकारीको बचत ठगी आरोपमा आइतबार रूपन्देही अदालतमा पूरक अभियोग दर्ता भएको छ। लामिछाने सहित छविलाल जोशी, जीवी राई सहित पूरक अभियोगका 14 र यसअघिको मुद्दामा 28 गरी 42 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। लामिछाने बयानका लागि मंगलबार नै भैरहवा आएका थिए। मुद्दा दर्ता भएपछि लामिछाने आज आफै अदालतमा उपस्थित भएका हुन्। लामिछाने विरुद्ध बुटवलको सुप्रिम सहकारीको बचत ठगी आरोपमा आइतबार रूपन्देही अदालतमा पूरक अभियोग दर्ता भएको थियो। नेपालबाट काम खोज्दै मासिक औसत 65,511 युवा विदेशीको तथ्याङ्क सार्वजनिक भएको छ। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 6 महिनामा 3,93,067 जनाले श्रम स्वीकृति लिएका छन्। यसअनुसार मासिक 65,500 युवा कामको खोजीमा विदेश उड्ने गरेको देखिएको छ। वैदेशिक रोजगार विभागका अनुसार पुस 2081मा मात्र 67,258 युवाले श्रम स्वीकृति लिएका छन्। तीमध्ये 7,105 महिला छन्। पुस मसान्तसम्म 2,25,625 जना श्रम स्वीकृति र 1,62,628 पुनः श्रम स्वीकृतिमा विदेशिएका छन्। इपिएस कोरिया र इजरायलमा भने कुल 4,814 युवा गएको तथ्याङ्कमा देखिन्छ। यस अवधिमा नेपालीको प्रमुख गन्तव्य युनाइटेड अरब इमिरेट्स UAE देखिएको छ। युएईमा पुस महिनामा मात्र 21,121 जनाले श्रम स्वीकृति लिएका छन्। यस्तै साउदी अरबमा 13,642, कतारमा 11,983, कुवेतमा 6,050, मलेसियामा 3,175, जापानमा 1,946 र क्रोएसियाका लागि 1,134 जनाले श्रम स्वीकृति लिएका छन्। पछिल्लो 6 महिनाको तथ्याङ्क हेर्दा युएईमा मात्र 1,22,829 जना देखिन्छन्। यो सङ्ख्या कुल कामदारको 31.24% हो। नागरिक एपमा राष्ट्रिय परिचय पत्र उपलब्ध हुन थालेको छ। नागरिक एप र राष्ट्रिय परिचय पत्रबीच तालमेल मिलेपछि हिजोदेखि परिचय पत्र एपमा राखेको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका निर्देशक शिवराज सेठाले जानकारी दिनुभयो। अब राष्ट्रिय परिचय पत्र छापिएर आएको सबै नागरिकको परिचय पत्र नागरिक एपमा हेर्न सकिने उहाँले बताउनुभयो। नागरिक एपभित्र नेसनल आइडी अप्सनमा गएर त्यहाँ आफ्नो परिचय पत्र नम्बर राखेपछि सम्बन्धित नागरिकको परिचय पत्र देखा पर्छ। हिजो मात्रै 1000 जना भन्दा धेरैले नम्बर राखेर राष्ट्रिय परिचय पत्र हेरेका छन्। अहिले झन्डै 55 लाख प्रयोगकर्ताले नागरिक एप डाउनलोड गरेका छन्। यस्तै राष्ट्रिय परिचय पत्रका लागि 1 करोड 65 लाख जनाले आवेदन दिएकोमा 1 करोड 61 लाख जनाले नम्बर प्राप्त गरेका छन्। नम्बर पाइसकेका नागरिकले छापिएर आएको राष्ट्रिय परिचय पत्र भौतिक रूपमा नलिकन राहदानी टेलिकमको सिम, बैंक खाता लगायत सरकारले दिने डिजिटल सेवा लिन सक्नेछन्। निर्देशक सेढाई अनुसार अहिलेसम्म राहदानी, निवृत्त भरण तथा सामाजिक सुरक्षा भत्ता वितरण एवं नयाँ बैंक खाता खोल्दा राष्ट्रिय परिचय पत्र प्रयोग भइसकेको छ। बागमती प्रदेशमा चालक अनुमति पत्र लिँदा पनि राष्ट्रिय परिचय पत्रसँग त्यसलाई आबद्ध गर्नुपर्ने नियम लागू भइसकेको छ। ती बाहेकका अरू सेवाहरूमा पनि राष्ट्रिय परिचय पत्रलाई आबद्ध गर्ने काम थालेको उहाँले बताउनुभयो। सामाजिक सुरक्षा कोष, स्वास्थ्य बीमा बोर्ड, आन्तरिक राजस्व विभाग र नेपाल कियरिङ हाउससँग पनि प्राविधिक परीक्षण गरिएको छ। रूपन्देहीको कञ्चन गाउँपालिका वार्ड नम्बर 1 कुचेला टोलमा 127 घरधुरीलाई डस्टबिन वितरण गरिएको छ। दानापुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको आयोजनामा मंगलबार शून्य फोहोर अभियान अन्तर्गत स्थानीय कुचेला टोलमा डस्टबिन वितरण गरिएको हो। खानेपानी तथा सरसफाई कार्यालय रूपन्देहीका प्रमुख राजकुमार चौधरीको प्रमुख आतिथ्यमा भएको डस्टबिन वितरण कार्यक्रम कञ्चन गाउँपालिका 1 का वार्ड अध्यक्ष हरिनारायण चौधरी, वडा सदस्य लेखा राहादी, खानेपानी तथा सरसफाई कार्यालयका अधिकृत हरिप्रसाद पन्थी, अधिकृत ईश्वरी प्रसाद आचार्य, प्राविधिक रुद्र ग्यावली र नित्यानन्द पन्थी लगायतले बोल्दै संस्थाले खानेपानी मात्र नभई सरसफाईमा समेत ध्यान दिएर डस्टबिन वितरण गर्नु सराहनीय कार्य गरेको भन्दै संस्थाको राम्रो कामको सराहना गर्नुभएको थियो। संस्थाका अध्यक्ष नेत्रबहादुर श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा पूर्व कुचेला टोल सुधार समितिका संयोजक पवन परियार, ज्योति आमा समूहकी अध्यक्ष सीता पुन, हातेमालो आमा समूहकी अध्यक्ष दिलमाया राणा लगायतको पनि डस्टबिन वितरण कार्यक्रममा उपस्थिति रहेको थियो।